नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको विशेष प्रस्तुति महाभूकम्प विशेषमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर गोविन्द टन्डन। उहाँ संस्कृतिविद हुनुहुन्छ। महाभूकम्प भनौँ 2072 सालको यो विनाशकारी भूकम्पले नेपालमा व्यापक जनधनको क्षति गर्यो। त्यसको कुनै तुलना नै हुन नसक्ने गरेर क्षति गरेको छ। त्यस्तै ऐतिहासिक, धार्मिक, सांस्कृतिक र पुरातात्विक महत्त्वको सम्पदाहरू नष्ट गर्यो। यो अपूरणीय क्षति हो र विश्व सम्पदा सूचीमा सूचीकृत भएका हाम्रा सम्पदाहरू नष्ट भएपछि त्यो क्षति कसरी पुरा गर्ने र त्यसले त्यही सरहको मान्यता पाउँछ कि पाउँदैन र त्यसबाट उत्पन्न हुने समस्या लगायतका विषयमा म कुराकानी गर्नेछु संस्कृतिविद डाक्टर गोविन्द टन्डनसँग। सर्वप्रथम उहाँलाई स्वागत गर्नु, स्वागत छ यहाँलाई। मैले अलिकति प्रारम्भमा बताएँ, यो हाम्रा सम्पदाहरू नष्ट भए, यो 2072 सालको जो भूकम्प बारम्बार कसरी आएको रहेछ भने 1890मा एउटा आएको रहेछ, त्यसको ठ्याक्कै 100 वर्षपछि 1990मा विक्रम सम्वत अर्को भूकम्प आयो 100 वर्षपछि, र त्यसको लगभग 82 वर्षपछि 2072 सालमा ठुलो भूकम्प गयो।
हजुर।
त्यो 7 रेक्टरभन्दा माथिको थियो, अहिले 7.6 रेक्टर स्केलको गएको छ। अब यत्रो नष्ट गर्यो, यो कसरी हामी पुरा गर्न सक्छौँ? एज एउटा संस्कृतिविदको नाताले मैले प्रारम्भ यहाँलाई यहीँबाट गरेँ।
हो, अब यसमा हामीले कसरी जानुपर्छ भन्ने जुन सन्दर्भ छ, यो साँच्चै नै अहिले राष्ट्रको लागि एउटा आपदाको घडी छ, विपदको घडी छ, धेरै धनजनको क्षति भइरहेको छ, अपूरणीय क्षति भएको छ। त्यसमा पनि अहिलेको यो भूकम्पलाई हेर्दाखेरि कस्तो देखिएको छ भने एउटा त पहाडी क्षेत्रलाई चाहिँ नि ध्वस्त बनाउन नै आएको जस्तो देखियो र अर्को चाहिँ नि यसले हाम्रो सम्पदाहरूलाई बिमाखै पारिदियो। यसैले यो अवस्था भनेको अब हाम्रा काठमाडौँ खाल्डोमा भएका 7वटा विश्व सम्पदा सूचीमा सूचीकृत जति पनि सम्पदाहरू छन् तिनीहरूमाथि त अझ बढी यो कष्टकर घडी आएको छ भन्छु म। किन
त्यो विश्व सम्पदा सूचीमा सूचीकृत यो सातैवटा ड्यामेज गरेको छ कि कुनैमा छैन?
छ सातैवटा ड्यामेज गरेको छ। जस्तो चाहिँ अब भनौँ काठमाडौँ दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर, पाटन दरबार स्क्वायर, स्वयम्भू, चाङ्गु, त्यस्तै पशुपति क्षेत्र लगायत सबै परेको छ, सातैवटै क्षेत्र परेको छ, कुनै पनि बच्न सकेको छैन। अब मात्र यति हो कि अब जस्तो भगवान् पशुपतिनाथको मन्दिरलाई यसले क्षति पुर्याउन सकेन, किनभने अब त्यसको परिसरमा भएका केही सम्पदाहरूलाई क्षति पुर्याएको छ तर मन्दिरलाई सकेन। तर अब चाङ्गुनारायणको मन्दिर, स्वयम्भू, बौद्धनाथमा केही न केही चाहिँ क्षति पुगेको छ। यसैले यो जुन आपदाको घडी, विपदको घडी जुन अहिले आएको छ, अब यसलाई हामीले सबभन्दा पहिला त धैर्य हामीमा चाहियो। अब आजको भोलि बन्छ भनेर हामी भन्न सक्दैनौँ, तर यसमा अब सरकारको पनि त्यत्तिकै चाहिँ एकदम दूरदर्शीपूर्ण योजनाको जरुरी छ र साथसाथै यसमा जनताले पनि त्यत्तिकै साथ दिनुपर्ने हुन्छ। र अर्को अब यो घडीमा हामीले विश्वलाई कति आकर्षित गर्न सक्छौँ, विश्वका मान्छेहरूले हाम्रो सम्पदामा जसले ध्यान दिन्छन्, अब कतिपय होलान् हाम्रो यो धर्मको कारणले, संस्कृतिको कारणले हाम्रा भयभरका सम्पदालाई हामी गर्छौँ भनेर नआउलान्, जनतालाई गर्छौँ भनेर आउलान्। अब यो घडीमा सबभन्दा पहिला त नेपाल सरकारले नै अब यसमा एउटा योजना बनाउनु पर्ने हुन्छ। अहिले हाम्रा जति पनि सम्पदाहरू विनष्ट भएका छन् त्यसलाई हामी कमसेकम 5 वर्षभित्रमा हामी यसलाई बनाएरै छाड्छौँ भन्ने किसिमको चाहिँ नि एउटा दृढ निश्चय चाहिन्छ, एउटा योजना नै चाहिन्छ।
एउटा योजना नै चाहियो होइन? मैले एउटा यहाँको ध्यान, एउटा यहाँ संस्कृतिविद भएको नाताले विश्व सम्पदा सूचीमा सूचीकृत जो हाम्रा सम्पदाहरू छन् नि, त्यो जुन जुन तत्त्वबाट बनेका थिए त्यही रूपको हामी बनाउन, त्यही मेटेरियल्सहरू युज गरेर बनाउन हामी सक्छौँ?
अब यसमा धेरै कुराहरू छन्। अब पहिलो कुरा त हामीमा जाने हामीले के बिर्स्यौँ भनेदेखि हामीमा भएको जुन शिल्प छ त्यो शिल्पलाई हामीले नयाँ पुस्तामा हस्तान्तरण गर्नेतिर कन्जुसाइ गऱ्यौँ या हामीले त्यो वातावरण नै दिएनौँ, जसको कारणले गर्दा हिजोको चाहिँ नि एकदम सिपालु डकर्मी, सिकर्मी अथवा चाहिँ काष्ठ कालीगढीका चाहिँ शिल्पकारहरू अब उनका सन्ततिहरू थोरै मात्र यो काममा लागेका छन्। अब उनीहरू त काम त्यो पुरानो पूर्वजले अपनाइआएको कामलाई छोडेर उनीहरू अर्को काममा लागिसके र फेरि त्यो कामलाई निरन्तरता दिनेतिर न हाम्रा स्कुल, न हाम्रा कलेज, न हाम्रो विश्वविद्यालय, न हाम्रो कुनै शैक्षिक संस्था नै गठन भयो, न हामीलाई तिनीहरूलाई चाहिँ कुनै संस्थागत रूपबाट अगाडि बढाउनलाई प्रेरणा दियो।
हामी त बडा बेइमानी गरेछौँ, त्यो परम्परालाई निरन्तरता दिन अथवा त्यसलाई बचाउन लागि हामीले त्यो पक्षतर्फ ध्यानै दिएका रहेनछौँ, होइन?
एकदमै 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 चुकेको अवस्था छ।
त्यो हामी चुकेको अवस्था रहेछ।
र जसले गर्दाखेरि कुनै बेला चाहिँ नेपाल भनेको कस्तो ठाउँ हो त भन्दाखेरि जति मानिसहरू छन् त्यति मूर्ति छन्, जति घरहरू छन् त्यति मन्दिर छन् भनेर प्रसिद्धि कमाएको देश हो। अब त्यो ठाउँमा हाम्रा सम्पदाहरूको महत्त्वलाई हामीले नबुझ्नको कारणले गर्दाखेरि अब त्यो कुशल शिल्पीहरू हामीले कतिको पाउँछौँ अहिलेको समयमा, त्यो बहुत विचार।
त्यो पाउन सकिएला कि नसकिएला, यहाँ संस्कृतिविद भएको नाताले त्यो एज अ, किनभने हामी के चिन्ता गरिरहेछौँ भने विश्व सम्पदा सूचीमा जो हाम्रो पुँजी हो सूचीकृत भएको त्यो नष्ट भयो, त्यसमा जुन जुन तत्त्वहरू मिलाएर बनाइएको थियो त्यो तत्त्वले बन्न सक्छ कि सक्दैन र शिल्पकारहरू कारिगरहरू त्यो रूपको पाउन सकिएला कि नसकिएला भन्ने यो मेरो जिज्ञासा यो मूलत।
हजुर हजुर हजुर। अब अझै हो, अब यहाँ दुईटा प्रश्न आयो। एउटा चाहिँ नि त्यो जस्ताको तस्तै बन्छ कि बन्दैन, सक्छौँ कि सक्दैनौँ भन्ने कुरा। अर्को शिल्पकला र कालीगढी पाइन्छ, कालीगढहरू पाइन्छ कि पाइँदैन भन्ने कुरा। अब यसमा यस्तो छ, जस्ताको तस्तै बनाउनलाई सकिन्छ, किनभने अब त्यसको चाहिँ नि यदि ड्रइङ छ, त्यसको चाहिँ नि सबै डिटेलमा चाहिँ केही हामीले राखेका छौँ भने सकिन्छ। तर अब यदि छैन भनेदेखि तस्बिरको भरबाट बन्नलाई गाह्रो छ। किनभने हामीले फेरि यो पनि गरेनौँ कि त्यो मोनुमेन्टल जुन सम्पदाहरू छन्, मोनुमेन्टहरू छन्, त्यसको चाहिँ नि म्यापिङ गर्ने अथवा त्यसलाई चाहिँ नि जोगाड गर्नको लागि ड्रइङ गरेर त्यसलाई चाहिँ आर्काइभ्समा राख्ने कामै गरेनौँ हामीले।
हाम्रो कस्तो संयन्त्र यो कुनै चिजमा पनि हामी फार साइडेड त्यो हुनै नसके, यो के को उपज हो यो?
एकदम अब जहिलेसम्म हामी रह्यौँ अथवा बस्यौँ अथवा छौँ त्यतिन्जेलसम्म केही पनि हुँदैन भन्ने एउटा त हेलचक्राइ हो। अर्को चाहिँ नि अब हामीमा स्रोतको कमी पनि छ, अर्को हामीमा शिल्पको कमी पनि छ, अर्को चाहिँ नि फेरि त्यो ज्ञानको अभाव पनि हो। यी कारणले गर्दा हामीले सकेनौँ। र अब अहिले नसकिने होइन, सकिन्छ, तर अब विचार गर्नुपर्ने कुरा के छ भने यो जति पनि हामीले चाहिँ परम्परागत रूपमा हामीले मठ मन्दिरहरूमा जुन चिजहरू प्रयोग गरेका छौँ, अब जस्तो भनौँ काठ, इँटा, माटो, वज्र जे जति छन्, अब तिनीहरूको प्रयोगको कारणले गर्दाखेरि अब धेरैभन्दा धेरै चाहिँ ती सम्पदाहरू बच्ने भन्दाखेरि अब अहिले हेर्दाखेरि भनौँ कहीँ कतै 250-300 वर्ष बाहेक त्यसपछि चाहिँ बच्न सकेको छैन। अब अहिले जहाँ जहाँ भत्केका चाहिँ भग्नावशेषहरू छन् यो भूकम्पले, त्यहाँ गएर हेर्दाखेरि चाहिँ नि वज्र भनेर हामीले प्रयोग गरेका छौँ। अब त्यो वज्रलाई हामीले प्राथमिकता दियौँ, तर वज्र भनेको अब अहिलेको अवस्थामा हिजोको वज्र त छैन। हिजोको वज्र भनेको चाकु प्रयोग गरेर, मांस प्रयोग गरेर, के के लसादार चिजहरू छन् त्यो प्रयोग गरेर चाहिँ नि वज्र बन्थ्यो। त्यो वज्रले समातेको चिज चाहिँ नि 200 250 वर्षसम्म टिकेको थियो। अब अहिलेको वज्र भनेको चाहिँ नि सेतो सिमेन्टमा हामी चाहिँ नि त्यो इँटाको पाकेको इँटाको धुलोलाई मिसाएर चाहिँ नि वज्रको रङ आउनासाथ हामी चाहिँ वज्र भनिदिइहाल्छौँ।
अनि त्यो रूपमा प्रयोग गर्ने कि नगर्ने, जसरी परम्परागत जसरी बनाइएको थियो अब के गर्ने?
अब गर्नु हुँदैन। हजुर हजुर। अब हिजोको चाहिँ नि जुन वज्र बनाउने चलन थियो, हिजोको जुन लसादार वज्र बनाउने चलन थियो, अब अहिले हामी त्यो सक्दैनौँ र त्यो चाहिँ प्रविधि नै नाश भएर गइसक्यो। अब जस्तो भनौँ कृष्ण मन्दिर जुन पाटनको छ, अब त्यो करिब करिब 300 वर्षभन्दा पुरानो मन्दिर छ। त्यसमा प्रयोग भएको जुन वज्र थियो, जुन चाहिँ लस्सा थियो, जुन त्यो समात्ने चाहिने तत्त्व थियो, त्यस्तो चिजहरूको अब प्रविधि हामीसँग छैन। यदि त्यस्तो भएको भएदेखि चाहिँ नि हामीले सिमेन्टको सट्टामा त्यसलाई प्रयोग गर्न सक्थ्यौँ। अब अहिलेको समयमा भनेको हामीले अत्याधुनिक प्रविधिहरूलाई पनि चाहिँ आत्मसात गर्नुपर्ने बेला आइसकेको छ। अब जस्तो अहिले पशुपति क्षेत्रतिर चाहिँ केही वर्ष अगाडि जीर्णोद्धार गरेका मन्दिरहरू, ढुङ्गाका मन्दिरहरू, गुम्बद शैलीका मन्दिरहरू, त्यसमा प्रयोग हामीले चाहिँ नि त्यतिखेर कुनै न कुनै रूपबाट सिमेन्ट प्रयोग गरियो। त्यो सिमेन्ट प्रयोग गरिएको चाहिँ नि अहिले बचेका छन्, जसमा चाहिँ होइन वज्रै प्रयोग गर्नुपर्छ भनेर हामीले प्रयोग गऱ्यौँ, ती चाहिँ अहिले ढलेका छन्। अब त्यो जति पनि हामी हेर्छौँ विश्वरूप मन्दिरको चाहिँ वरपर जाने हो भने अब त्यो आँखाबाट आँसु आउँछ, किनभने तिसौँ मन्दिरहरू ढलेका छन्।
सब नष्ट भएको।
अब त्यो के कारणले ढल्यो त भन्दा वज्र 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 भनेर हामी बस्यौँ। यसैले मलाई अब के लाग्छ भने हामीले, म त पहिलादेखि नै पनि भन्दै आएको हुँ, हामीले अत्याधुनिक प्रविधिलाई पनि प्रयोग गर्न सकेनौँ भने त यो त हामी यो युगमा त रहेनछौँ भन्ने हुन्छ।
त्यसैले अब जस्तो भनौँ मन्दिर बनाउँदाखेरि स्टिलका चाहिँ पिलरहरू बिमहरूलाई लुकाएर प्रयोग गर्ने, बाहिर देखिँदाखेरि चाहिँ हाम्रो शिल्प लुकाएर प्रयोग गर्ने, प्रयोग गर्ने।
लुकाएर प्रयोग गर्नु पर्यो, आधुनिक प्रविधिलाई गर्दा लुकाएर प्रयोग गर्ने। अनि त्यसको महत्त्व जसरी परम्परागत जो हाम्रो सम्पदाको पुरानो जो महत्त्व थियो, जसरी विश्व सम्पदा सूचीको हामी कुरा गरिरहेछौँ, त्यो सूचीमा सूचीकृत हामी गर्न सक्छौँ यो आधुनिक प्रविधिको प्रयोग गर्दा?
हजुर सक्छौँ। त्यसमा चाहिँ अब विश्व सम्पदा सूचीमा सूचीकृत भएका ठाउँहरूमा सकेसम्म चाहिँ कन्जर्भेसन गर भन्छ, त्यसलाई पुनर्निर्माण होइन।
उनीहरूको अनुमति लिएर मात्रै काम गर्नु पर्यो होइन? अब के कसो?
त्यसमा चाहिँ नि अब एउटा त चाहिँ नि उनीहरूसँग बसेर सहमति गरेर हामी यसरी जाँदैछौँ भनेर भन्नु पर्यो र त्यसपछि चाहिँ नि अब त्यसको समन्वय सबै पुरातत्व विभागले मिलाइहाल्छ। पुरातत्व हाम्रो नेपालको पुरातत्व विभागसँग पनि सहमति लिएर अब जहाँ जहाँ बनाउनु पर्ने हो भत्केका छन् तिनीहरूमा चाहिँ नि त्यो किसिमबाट गयौँ भनेदेखि मलाई लाग्छ युनेस्कोले पनि त्यसलाई आपत्ति गर्दैन। र फेरि अब अहिलेको आपदा विपदा सबैलाई थाहा छ र यसले गर्दा अब चाहिँ अब भन्दाखेरि हामीले चाहिँ नि पहिलाका चाहिँ नि हाउसिङ कोडहरूदेखि लिएर हाम्रो सम्पदाका कोडहरूलाई पनि पुनर्विचार गर्नुपर्ने, संशोधन गर्नुपर्ने बेला आइसकेको छ। र अहिले भर्खरै जीवरामजीले भनेको जस्तो चाहिँ प्रत्येक 80-100 वर्षमा चाहिँ भूकम्पहरू गइरहेको चाहिँ इतिहास छ। त्यसले गर्दा हामीले अहिले चाहिँ दुःख गरेर बनाएका सम्पदाहरू फेरि 70-80 वर्षमै नाश हुन्छन् भने त त्यसमा राष्ट्रले लगानी जुन गरेको हुन्छ त्यो त चाहिँ एक किसिमले भन्ने हो भने त्यो बालुवामा मिसिन्छ भने जस्तो त्यो नोक्सान हुन्छ। यसले गर्दाखेरि अहिलेदेखि नै अब हामीले सतर्कतापूर्वक एउटा विवेकशील भएर र त्यसपछि हाम्रो सम्पदाहरूलाई हिजोको अवस्थामा ल्याउने हो भनेदेखि अब हामीले चाहिँ नि तिनीहरूको पुनर्निर्माण, तिनीहरूको चाहिँ नि संरक्षण, सम्वर्धन र भएका बचेकाहरूलाई चाहिँ कसरी प्रवर्धन गर्न सक्छौँ त्यतातिर चाहिँ नि अब नयाँ दृष्टिकोण, नयाँ सोचबाट हेर्नुपर्ने आवश्यकता आइसकेको छ।
जस्तो अब अहिले कतिपय हाम्रो सम्पदाहरू नष्ट भएका छन्, मठ मन्दिरहरू नष्ट भएका छन्, गजुरहरू समाप्त भएका छन्। अब त्यसलाई कसरी त्यो संरक्षण कसरी यथावत राख्ने? ती चिजहरू त लथालिङ्ग लडेका छन्, विभिन्न ठाउँमा थुप्रेका छन्। त्यसमा पुरातत्व विभाग र यो परम्परागत संरक्षण गर्ने निकायहरूले कसरी संरक्षण गर्नुपर्छ? यहाँ चाहिँ पशुपति क्षेत्र विकास कोषको सदस्य सचिव पनि हुनुहुन्छ, यहाँ एक हिसाबले यहाँ विज्ञ पनि व्यक्तित्व हुनुहुन्छ। यसलाई चाहिँ कसरी संरक्षण गर्ने?
अब यसमा चाहिँ मलाई लाग्छ सबभन्दा पहिला त चाहिँ नि अहिलेको समय भनेको केही दिन राहतको समय हुन्छ। करिब करिब यो राहतको समय भनेको तत्काल राहतको समय करिब 15 दिन जाला। त्यसपछि चाहिँ नि बिस्तारै चाहिँ नि जनजीवन सामान्य हुँदै आउँछ। अब यो सामान्य हुँदै आउने अवस्था सँगसँगै हामीले चाहिँ नि ढलेका अथवा गिरेका चिजहरूलाई सकेसम्म चाहिँ नि नजिकै जहाँको त्यहीँ त्यहाँ चाहिँ नि त्यो खसेका चिजहरूलाई थुपार्ने। अब जस्तो चाहिँ नि काहीँ ढुङ्गा लडिरहेको छ, काहीँ काठका चिजहरू छन् जुन हराउन सक्ने सम्भावना छ, त्यस्तोलाई चाहिँ सुरक्षित साथ राख्नुपर्ने हुन्छ। अहिलेको समयमा चाहिँ हाम्रा सुरक्षा संयन्त्रहरू अलिकति सशक्त बनेर चाहिँ नि त्यस्ता ठाउँहरूमा जाने, हेर्ने, घुम्ने, गस्ती गर्ने, त्यसरी चाहिँ त्यसलाई सुरक्षा गर्नुपर्ने हुन्छ। र अरू चाहिँ नि अब विभिन्न ठाउँमा अहिले नै मलाई लाग्छ यी जति मठ मन्दिरहरू ढलेका छन् यिनीहरूलाई हामी चाहिँ नि एकाध वर्षमा बनाउन सक्दैनौँ, कमसेकम 5 वर्ष त कुर्नै पर्ने हुन्छ। त्यसैले त्यो 5 वर्षसम्म तिनीहरूलाई चाहिँ बचाएर राख्नु पर्यो, त्यसलाई पनि अन्य काउन्टिङ गरेर राख्नु पर्यो। त्यसपछि चाहिँ नि त्यो कहाँको हो कसरी हो भनेर त्यसलाई चाहिँ त्यही किसिमले लिस्टिङ गरेर राख्नु पर्यो। यसैले यो काम चाहिँ अत्यन्त जरुरी छ। र त्यसपछि चाहिँ नि अनि
यो भइरहेको जस्तो लाग्छ कि यहाँलाई त्यसमा अझै हामी चुकिरहेछौँ?
अहिले
किनभने लथालिङ्ग लडिरहेको देखिन्छ विभिन्न हामी आम सञ्चार माध्यमहरूमा भिजुअल पनि त्यसरी देखिन्छ, त्यसतर्फ ख्याल भए जस्तो देखिन्छ कतै?
अब अहिले तत्काल यो चाहिँ नि त करिब अब मैले अघि नै भने करिब 15 दिन त यो तत्कालको राहतको समय हो। मान्छेहरूमा पनि अब एक किसिमको चाहिँ डर, त्रास, के हुने हो कि कसो हुने हो कि भन्ने छ र मनोवैज्ञानिक असर पनि छ। हिजोको त्यो भूकम्पले तर्साएको हुँदाखेरि आज हिँड्दाखेरि पनि जहाँ तहीँ भूकम्प गइरहेछ कि भन्ने पनि भान छ। त्यसले गर्दाखेरि अब जस्तो पशुपति क्षेत्र पुरातत्व विभाग दुईटाको संयुक्त अहिले सहकार्यमा पशुपति क्षेत्रमा चाहिँ हामीले सुरु गरिसक्यौँ।
यहाँको क्षेत्रमा चाहिँ यहाँ के गर्दै हुनुहुन्छ, यहाँको प्रयत्न के भइरहेछ?
सुरु गऱ्यौँ हामीहरू चाहिँ अहिले एउटा इन्भेन्टरी तयार गर्दैछौँ, कुन कुन मठ मन्दिरहरूको अवस्था कस्तो छ, कुन चाहिँ नि पूर्ण रूपमा ढले भत्के र कुन चाहिँ नि तत्काल मर्मत गरेर बन्न सक्ने अवस्थाका छन् र साथसाथै चाहिँ नि तिनीहरूलाई प्राथमिकता दिएर अब कसरी चाहिँ भविष्यमा यसलाई बनाउन सकिन्छ र भनेर अब भविष्यमा भनेको चाँडोभन्दा चाँडो अब नेपाल सरकारको सम्बन्धित मन्त्रालयको यसमा बैठक जरुर बस्छ। त्यसपछि चाहिँ अनि त्यसमा हामीले आफ्ना कार्ययोजनाहरू बनाएर पेश गर्छौँ र त्यसपछि अब गभर्मेन्टको तर्फबाट पनि मलाई लाग्छ अब यो जुन सम्पदाहरू नेपालको सम्पदाको जुन महत्त्व छ त्यो विश्वव्यापी छ। त्यसैले त्यो विश्वव्यापी सम्पदालाई मर्न नदिन, त्यसलाई जस्ताको तस्तै चाहिँ जगेर्ना गर्नको लागि नेपाल सरकारको तर्फबाट पनि पहल जरुर राम्ररी होला र त्यो पहल भइसकेपछि चाहिँ नि प्राथमिकताको आधारमा महत्त्वअनुसार चाँडै नै बनाउनु पर्ने चिजहरू के के छन् त्यसको लागि चाहिँ नि योजना बनाएर हामी अगाडि बढ्नुपर्ने हुन्छ। र यो बखतमा भन्नै पर्ने हुन्छ कि अब अहिलेको जुन सार्वजनिक खरिद ऐन छ त्यो सार्वजनिक खरिद ऐनले चाहिँ नि बन्दैन, नेपालको मठ मन्दिरहरू बन्न सक्दैन।
किन त्यस्तो हामी किन बनाइरहेछौँ?
त्यसलाई
जुन ऐन कानुन जसले हामीलाई बाँधेको छ, जसका कारण हामी संरक्षण गर्न सकिरहेछौँ हरेक चिजलाई, यो चाहिँ गरिएको किन? यो
अब यसमा चाहिँ नि यसमा अब मलाई लाग्छ बसेर सबैले चाहिँ बसेर त्यसमा भएका चाहिँ जति पनि कमी कमजोरीहरू छन् त्यसलाई चाहिँ हटाएर अहिलेको समयमा यो जुन आपदाको घडी आइरहेको छ यो बेलामा हामी चाँडोभन्दा चाँडो कसरी बनाउन सक्छौँ, स्तरीय किसिमको कसरी बनाउन सक्छौँ, बदमास गर्नेहरूलाई कसरी दण्ड सजाय गर्न सक्छौँ, ती कुराहरू राखेर चाँडोभन्दा चाँडो बनाउन सक्ने किसिमको चाहिँ नि ऐन नियमहरू ल्याएनौँ भनेदेखि जरुरी छ, एकदम जरुरी छ, एकदम जरुरी छ।
भनेपछि ऐन नियममै परिमार्जन र सुधार गर्नु जरुरी हो है प्रारम्भमा, त्यो नै र
नभए अब अहिलेको चाहिँ नि खरिद ऐनले हरेक कुरालाई यतिभन्दा माथिकोलाई यसो गर्नुपर्ने भन्छ, त्यसको लागि चाहिँ पुरा डकुमेन्टेसन बनाउनुपर्छ। एउटा डकुमेन्टेसन बनाउँदाखेरि चाहिँ करिब करिब एउटा थेसिस बनेको जस्तो हुन्छ। त्यो थेसिस बनाउनलाई चाहिँ सम्बन्धित यो इन्जिनियरहरू अब एक किसिमले भन्ने हो भने अब कोही अल्छी गर्दैनन्, कोही अल्छी गर्छन्, त्यसैले अब गाह्रो छ र त्यसले गर्दाखेरि चाहिँ नि काममा चाहिँ बाधा छ। र फेरि चाहिँ अब त्यसको प्रक्रियाहरू त्यो पुऱ्याउँदा पुऱ्याउँदै चाहिँ मलाई लाग्छ 6 महिना 7 महिना लाग्छ, एक वर्षमा चाहिँ नि त्यो यो सालको राखिएको बजेट पनि अर्को साल चाहिँ नि फेरि चाहिँ जानुपर्ने अवस्था यो अहिलेको चाहिँ नि सार्वजनिक खरिद ऐनका कतिपय प्रक्रियाहरू ल्याइदिएको छ। त्यसले गर्दा ती कुराहरूलाई फुकाउनुपर्छ। त्यो फुकाएर जान सक्यौँ भनेदेखि म बल्ल हाम्रा सम्पदाहरूमा चाहिँ नि अगाडि बढ्न सकिन्छ। अब अहिले भनौँ कतिपय कुराहरू भनौँ, अब जस्तो चाहिँ नि पशुपति मन्दिरमा क्षेत्र वरपर चाहिँ भएका ढुङ्गाका मन्दिरहरू ढलेका छन्। अब त्यो ढुङ्गाका मन्दिरको चाहिँ नि बनाउने एउटा चाहिँ योग्य शिल्पकार हामीले फेला पार्यौँ भने उसलाई काम दिन सक्ने अवस्था अहिले छैन।
के किन के कारणले जस्तै
अमानतमा गराउन सक्ने अवस्था छैन। त्यसलाई टेन्डरमै जानुपर्छ। टेन्डर भन्नासाथ त्यो घटेर आउँछ, घटेर आउन साथ क्वालिटी आउँदैन। अब टेन्डरमा जाँदाखेरि चाहे चाहिँ हामी ई-बिडिङ गरौँ चाहे जेसुकै गरौँ, त्यहाँ टेन्डरको अन्तिम दिनमा चाहिँ जुन किसिमको एउटा परिदृश्य देखिन्छ हो, त्यो परिदृश्य बाहिर चाहिँ जुन किसिमको एउटा चाहिँ सही मान्छेलाई काम गर्न नदिने किसिमको वातावरण जुन बनेको हुन्छ त्यसलाई हेर्दाखेरि हाम्रा सम्पदाहरूलाई त्यसरी बनाउने हो भनेदेखि त मलाई लाग्छ ती कमजोर हुन्छन्, त्यसले चाहिँ नि फेरि लामो समय जान सक्दैनन्।
सब हिसाब किताब हुन्छ, त्यो सम्पूर्ण संयन्त्र त्यसरी भेट्छ।
यसैले सबै कुराहरूमा हामीले चाहिँ एकपटक पुनर्विचार गर्नुपर्छ, त्यसमा चाहिँ परिमार्जन गर्नुपर्छ, संशोधन गर्नुपर्छ र हामी चाहिँ यी सबै कुराहरूलाई चाहिँ एकसाथ राम्रोसँग कसरी बन्न सक्छ भन्ने किसिमले चाहिँ विचार गर्नुपर्ने बेला आइसकेको छ।
त्यो एउटा हिडन रूपमा नै जस्तो मठ मन्दिरहरू ध्वंस भएका छन्, कतिपय सम्पदाहरू पनि छन्, त्यसै ऐतिहासिक विभिन्न महत्त्व राख्ने त्यस्ता मन्दिरहरू पनि सिद्धिएका छन्।
हजुर,
त्यो मानिसको मनमा हुन्छ नि, अब हामीले पुनर्निर्माण गर्दा मानिसमा त्यही रूपको त्यो आस्था, त्यो महिमा कायम रहन सक्ला?
त्यो त एकदमै रहन्छ। किनभने अब जस्तो भनौँ न, कुनै पनि सम्पदाको आयु भनेको अब त्यसमा प्रयोग भएका सामग्रीहरूलाई हेरेर हो। अब जस्तो भनौँ भगवान् पशुपतिनाथकै मन्दिर पनि विक्रम सम्वत 1406मा त जाने त्यो तीन टुक्रा गरिएको थियो, नोक्सान गरिएको थियो। अब आज हामीले त त्यो कुराहरू बिर्सिसक्यौँ। इतिहासका केही विद्यार्थीहरूलाई थाहा छ, इतिहास पारखीहरूलाई थाहा छ, अरूलाई त जाने छमा हजुर हजुर।
1400 विक्रमसम्म 1406मा त्यो ध्वंस भएको थियो कि।
त्यसैले पछि त्यो 1417मा बन्यो त्यो सबै। त्यसैले अब 1417देखि लिएर पटक पटक त्यसको पुनर्निर्माण भइसकेको छ। त्यस्तै अब भगवान् त्यो जुन चाहिँ मन्दिर छ 1754मा गएर चाहिँ अहिलेको जुन मन्दिर छ 1754मा चाहिँ फेरि त्यसलाई दुई तले गरेर बनाइएको। यसैले त्यो इतिहासले समयले चाहिँ त्यसलाई बिर्साउँछ एउटा त, अर्को चाहिँ त्यो जुन एउटा श्रद्धा आस्था विश्वास छ मान्छेको त्यसलाई चाहिँ यो भर्खर पुनर्निर्माण गरिएको मन्दिर हो, यसैले चाहिँ यसमा केही छैन भन्ने होइन कि त्यसमा त्यो श्रद्धा कायमै रहिरहन्छ।
जस्तो आराध्य देव भगवान श्री पशुपतिनाथको त्यो मन्दिर जुन त्यति पुरानो छ अघि, यहाँ पशुपति क्षेत्र विकास कोषको सदस्य सचिव हुनुहुन्छ, यहाँ आधिकारिक एउटा व्यक्ति पनि, र त्यो पशुपति क्षेत्र र स्वयं पशुपतिनाथको जो मन्दिर छ यो अहिले अब अलिकति हामी फार साइटेड हुनुपर्ने अवस्था आएन, जसका कारण एउटा योजनासहित भोलि फेरि अर्को योभन्दा ठुलो महाभूकम्प जान सक्छ नि त, किनभने जान सक्ला नि त, यो त जहिले पनि जान सक्ने कुरा भयो, किनभने हाम्रो भूकम्पीय जोखिम क्षेत्रको रूपमा भनेर भनिरहेछन् भूगर्भविदहरू।
हजुर हो, हजुर हजुर हो, सिस्मिक जोनमै छ।
त त्यसका लागि यहाँको केही योजनाहरू छ, अब कसरी जानुहुन्छ यो पनि हाम्रा आम दर्शकलाई, किनभने आराध्य भएको पशुपतिनाथको जो आस्था छ, महिमा छ, त्यस कारणले मैले यो विषय पनि जोडिहालेँ यहाँलाई।
अब पहिलो कुरा त पशुपति क्षेत्रमा हामीले जुन एउटा विकास योजना थियो त्यो विकास योजनालाई चाहिँ नि केही न केही रूपमा अहिलेको यो भूकम्पले विलम्ब अथवा चाहिँ त्यसमा अवरोध ल्याइदिएको अवस्था छ। हामी विकास गरेर अगाडि बढ्नको लागि विभिन्न योजनाहरू थियो। अब अहिले यसरी चाहिँ नि त्यहाँ वरपर मठ मन्दिरहरू ढलेका भत्किएका देखिन्छन् कि त्यसलाई हेर्दाखेरि एउटा खण्डहर कुनै चाहिँ विनाश भएको चाहिँ खण्डहरको ठाउँमा गएको जस्तो अवस्था पनि हामी काठमाडौँ खाल्डोमा जताततै देखिरहेका छौँ। यसले गर्दा अब जाँदा चाहिँ हामीले योजनाबद्ध ढङ्गबाट व्यवस्थित ढङ्गबाट जानुपर्छ। भूकम्प आउँदाखेरिको अवस्थामा के गर्ने, भूकम्प अब यो हामी चाहिँ भूकम्प जोखिम क्षेत्रमा छौँ, त्यसले गर्दा भूकम्प जोखिम क्षेत्रमा बनाउनु पर्ने निर्माण सामग्रीहरू अब कसरी जाने, यो एउटा बहस चलेर बहसको विषय बनेर यसमा चाँडोभन्दा चाँडो निर्णय भएर अब यसरी जाने भन्ने हुनु जरुरी छ। अब पशुपति क्षेत्रतिर हेर्दा के देखिएको छ भने जहाँ सिमेन्टका मात्रा बढी प्रयोग गरिएको छ, सिमेन्ट धेरै हालेर चाहिँ बलियो हुन्छ भन्ने पनि होइन रहेछ, कतिपय त्यसरी ढलेको पनि देखिएको छ। र त्यसपछि वज्रले मात्रै पनि हुने होइन रहेछ। अब त्यहाँ चाहिँ नि सिमेन्टले चाहिँ जोडाइ गरेको चाहिँ बरु टिकेको छ, वज्रले गरेको ढलेको छ, त्यो अवस्था छ। र फेरि वज्र, इँटा, ढुङ्गा सबैको आफ्नो आयु छ। अब अहिले त्यहाँ देखिएका चाहिँ ढलेका केही मन्दिरहरूमा पुराना इँटाहरू जुन छन् त्यो अहिले छोयो भनेदेखि चाहिँ फुसुफुसु जाने भइसकेका छन्, आयु सकिसक्यो। त्यस्तै वज्रको पनि छ, उनीहरूको एउटा समय थियो, एउटा आयु थियो। जस्तो चाहिँ राम्रो चाहिँ वज्र प्रयोग गरिएको चिज चाहिँ 100-150 वर्षसम्म गयो भनेदेखि अब त्यसमा हुनुपर्ने मात्रा नमिलेकोहरू चाहिँ चाँडै नै गयो। त्यस्तै अब अहिलेको अत्याधुनिक प्रविधि भनेको सिमेन्ट, कुनै बखतमा सिमेन्टको आयु 100 वर्ष भनिन्थ्यो भने अब बिस्तारै विज्ञहरू 50 वर्ष मात्रै भन्न थालेका छन्, झार्दैछन्।
झार्दैछन्।
यसैले अब त्यो सिमेन्टमा पनि राम्रो सिमेन्ट कुन हो? अब अहिले त चाहिँ हामी कहाँ विज्ञापनको भरमा सिमेन्ट किन्नु परिरहेको छ। यो सिमेन्ट राम्रो भनेर कसैले राम्रो विज्ञापन गरिदियो भने त्यही सिमेन्ट जान्छ। त्यसको चाहिँ स्ट्रेन्थ के छ, त्यसको आयु कति छ, त्यसको चाहिँ त्यो सुकाउने शक्ति कतिसम्मको छ, कति घन्टाको छ।
यसमा पनि राज्य संयन्त्रकै कमजोरी छ कि चेक एन्ड ब्यालेन्स र कुन रूपमा लैजाने भने त्यो राज्यले त्यो दायित्व निर्वाह गर्न सकेका देखिँदैन।
एकदमै हजुर, हो हजुर। त्यसैले अब कमसेकम चाहिँ सम्पदाहरूमा प्रयोग गर्ने सिमेन्ट यो राम्रो। अब सबै मान्छेले त चाहिँ त्यसलाई परीक्षण गर्न सक्दैन। यसैले राज्यले चाहिँ एउटा कुनै सिमेन्ट फ्याक्ट्रीलाई चाहिँ परीक्षण उसले समय समयमा चाहिँ फलोअप गरेर चाहिँ त्यसको चाहिँ त्यो क्वालिटीलाई हेरिदिइराख्न सक्ने अवस्था भयो भने अब जस्तो सम्पदाहरूमा चाहिँ प्रयोग हुने यो राम्रो, प्लास्टरको लागि यो राम्रो, ढलानको लागि यो राम्रो भन्ने किसिमको चाहिँ आएदेखि अब राम्रो हुन्थ्यो। नभएदेखि चाहिँ अब कुन ठाउँमा गएर परीक्षण गर्ने थाहा छैन, त्यसलाई कति पैसा लाग्छ थाहा छैन, कस्तो चिज परीक्षण गर्न पनि त्यो छैन। यसैले अब अहिले काठमाडौँमा हेर्दाखेरि जहाँ जहाँ चाहिँ नि त्यसरी परीक्षण गरिएका थिए, राम्रो सिमेन्टहरूको प्रयोग भएको थियो, विज्ञहरूको चाहिँ दक्षता भएका चाहिँ बिल्डिङहरू बचेका छन्, मठ मन्दिरहरू जोगिएका छन्, अरू चाहिँ विनाश भएका छन्। यसैले धेरै कुराहरूलाई अब यो समयमा हामीले चाहिँ विचार गर्नुपर्नेछ र मात्र अहिले यो भूकम्पको केही समय केही अवधि मात्रै हामी यसमा चर्चा गर्ने नभई अब एउटा कोडकै रूपमा यसलाई चाहिँ अगाडि बढाउन सकेर हामीले विकासलाई अगाडि बढाउन सक्यौँ भने नेपालको जुन सम्पदाहरू छन्, जुन पुरातात्विक, ऐतिहासिक, सांस्कृतिक महत्त्वका सम्पदाहरू छन्, तिनीहरूलाई फेरि जिउका त्युँ राख्नलाई गाह्रो होला जस्तो मलाई लाग्दैन।
यो अहिले जो हाम्रा ऐतिहासिक पुरातात्विक जो सम्पदाको पुनर्निर्माणका लागि विश्वका कतिपय मुलुकहरूले चासो दिएको भनेर भनिएको छ।
हजुर।
यसमा अब तपाईँको दृष्टिकोणमा नि त्यो कुनै बाह्य जगतको कुनै एउटा सम्प्रदायको अथवा कुनै संस्थाले अथवा कुनै देशले त्यो चाह्यो भने त्यसलाई हामीले सहमति दिने कि नदिने, त्यो ठिक कि बेठिक, सरकारको भूमिका, नेपालको निजी क्षेत्र र त्यो अन्तर्राष्ट्रिय दात्री समुदाय र अन्तर्राष्ट्रिय तागतको त्यो भूमिकालाई हामीले कसरी आकलन गर्ने, कुन रूपमा भूमिका निर्वाह गर्न दिने?
अब मलाई लाग्छ जस्तो चाहिँ नि भनौँ अहिले चाहिँ नि जुन जुन मठ मन्दिरहरू ढले त्यो मठ मन्दिरहरू चाहिँ नि धेरै हिन्दू धर्मसँग सम्बन्धित छन्। अब अहिले चाहिँ नि हिजोको बेला छैन, अहिले हिन्दू धर्मावलम्बीहरू विश्वव्यापी रूपमा चाहिँ नि विभिन्न मुलुकहरूमा बसेका छन्। अब जुन आफ्नो आस्था भएका संस्थाले अथवा मुलुकले यो धर्मप्रति आस्था भएकोले दिएकोलाई चाहिँ नि लिनलाई कन्जुसाइ गर्नुहुन्न जस्तो मलाई लाग्छ। तर अरू हदमा चाहिँ फेरि के उद्देश्यले दिएको, किन दिएको हो, उसले दिनु पनि फेरि चाहिँ गाह्रै होला। यसले गर्दाखेरि चाहिँ हामीले त्यसरी हेर्नुपर्ने हुन्छ। अब अहिले नै म पशुपति क्षेत्रमा पनि अब आजै बिहान मात्रै पनि जस्तो चाहिँ जयबागेश्वरीको मन्दिर भत्किने अवस्थामा छ, पहिलो छानो त खसिरहेको छ। अब त्यसको लागि चाहिँ एकजना दाता नेपाली आइसक्नुभयो, म गर्न तयार छु, यसको लागि के गर्नुपर्छ, तलैदेखि भत्काएर बनाउनुपर्छ भने पनि म तयार छु भनेर आउनु भएको छ। अब हामीले चाहिँ भोलि त्यसको निवेदन दिनुहोस् भनेका छौँ। त्यस्तै गरी अब थाइल्यान्डको एकजना हिन्दूले चाहिँ पशुपति मन्दिरको भित्र भएको लाल गणेशको मन्दिर र त्यसपछि त्यहाँ भएको मार्बलहरू ढलेको जुन देखिरहेको छु त्यसलाई चाहिँ मैले गर्न पाउँछु कि पाउँदिनँ भनेर आइराख्नु भएको छ। यसैले अब त्यस्तो किसिमको आस्थाले, त्यो किसिमको चाहिँ श्रद्धा विश्वासले आउने मान्छेहरू अब धेरै छन्। त्यसले गर्दाखेरि अब कुनै मुलुकमा बसेको व्यक्ति आउँछ कि अथवा मुलुक आउँछ, मुलुक आउँछ भने हाम्रो धर्म संस्कृतिसँग चाहिँ मिल्ने, आस्था गर्ने त्यस्तो कोही आउँछ भनेदेखि अब राज्यले चाहिँ त्यसमा सर्टेन नीति नियमहरू बनाएर गर्न दिएको खण्डमा राम्रै हुन्छ। किनभने अब राज्यले मात्रै यत्रो विधि जुन अहिले खर्च हुन सक्ने अवस्था देखिएको छ मठ मन्दिरहरूमा, व्यक्तिको नागरिकहरूको गर्नुपर्ने एकातिर छ भने मठ मन्दिरहरूको त्यत्तिकै छन्। यसैले यसलाई चाहिँ एउटा समन्वयात्मक भावनाबाट उद्देश्य बुझेर त्यसले चाहिँ नि हाम्रो यहाँको धर्म संस्कृतिलाई केही अप्ठ्यारो पार्दैन भन्ने लाग्छ भने त्यतातिर चाहिँ विचार गर्नु उपयुक्त होला जस्तो मलाई लाग्छ।
मलाई एकजना, म त्यो व्यापारीको नाम चाहिँ म कोड नगरौँ, त्यो पशुपति मन्दिरको नजिक त्यो भित्र साइडमा रेनोभेट गर्ने र त्यहाँ चाहिँ आधुनिक पत्थरहरू राखेर मैले केही सुधार गर्ने प्रयत्न गरेको थिएँ, यहाँको पालामा होइन, त्यो अलि अगाडि।
हजुर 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 हजुर।
तर मैले प्रयास गर्दाखेरि मलाई गर्न दिएन। म चाहिँ किनभने अधिक आधुनिक ढङ्गले राम्रो विभिन्न पत्थरहरू राखेर राम्रो त्यहाँ सफा सुग्घर देखिने त्यस्तो प्रकृतिको सोअप गर्न चाहन्थेँ, तर मलाई दिएन भनेर उहाँले गुनासो गरेको मैले मेरै आफ्नै कानले सुनेको थिएँ। त्यस्तो के त्यो कुनै लिमिटेसन छ, यो गर्न पाइने यो गर्न नपाइने? जस्तो यहाँले भन्नुभयो अहिले पुनर्निर्माणका लागि कसैले चाह्यो ऊ गर्यो भने दिनुपर्ने हुन्छ, हामी ऊ गर्दैछौँ त्यसका बारेमा भनेर भन्नुभयो। त्यसको त्यो अनुमति दिने संयन्त्र अथवा निकाय कुन बडीले डिसिजन गर्ने हो अथवा यसको बारेमा अलिक स्पष्ट पारिदिनुहोस् न।
अब जस्तो चाहिँ भनौँ यहाँले जुन कुरा गरेको पशुपति मन्दिरको प्राङ्गण परिसरमा कुनै कुनै बखतमा चाहिँ मार्बल लगाइदिन्छु भनेर कोही दाता आउनुभएको हो त्यो, अब त्यो थाहा छ।
प्राङ्गण परिसरको कुरा, ए यहाँलाई पनि त्यो जानकारी छ? हो,
अब त्यो दाता आउँदाखेरि चाहिँ नि हामीले के त्यतिखेर भनेर पठायौँ, त्यतिखेरको चाहिँ नि तात्कालिक व्यवस्थापनले भनेदेखि हाम्रो पशुपतिनाथ मन्दिरमा मार्बल लगाउनु मिल्दैन भनेर पठायौँ।
किन त्यस्तो ठिक हो त्यो?
अब पुरातत्व विभागको जुन चाहिँ नीति छ त्यसमा चाहिँ सकेसम्म मार्बल नहाल्ने भन्ने छ, तर म चाहिँ त्यसमा कहिले कहिले एक्लो हुन्छु, किनभने मार्बल भनेको पनि त नेपालमा छ, यत्रा ढुङ्गाको खानी भाटामा खोज्यो भने मार्बलको खानी छ, हुन त हामी कहाँ हो हो त्यसपछि चाहिँ एउटै मात्रै खानी थियो, त्यो त अहिले सायद बन्द भयो।
त्यो त झन् एकदम नेपाली जमिनको खास उत्पादन हो।
तर अब जस्तो हिजो हाम्रा पूर्वजहरूले जस्तो पशुपतिनाथकै मन्दिरलाई हेऱ्यौँ, त्यो मन्दिरमा एक टुक्रा मार्बल राख्न पाएदेखि कति राम्रो होला भन्ने जाने भावनाले कुनै बखतमा रणदीप सिंहले बेलायतबाट मार्बल मगाएर त्यो पशुपतिनाथ मन्दिरको भित्तामा बाहिरी वालमा लगाए र त्यसले चाहिँ गर्व गरे कि चाहिँ मैले मन्दिरलाई राम्रो बनाएँ भनेर। त्यस्तै फेरि कुनै बखतमा चन्द्र शमशेरले बेलायतैबाट मगाएर, त्यतिखेर त अरू ठाउँमा मार्बल पाइँदैन थियो, बेलायतैबाट मगाएर चाहिँ पशुपतिनाथ मन्दिरको चारैतर्फ मार्बल हाले र पछि त्यसैको अनुकरण गरेर अरू मन्दिरहरूले पनि त्यसलाई राखे। तर अब पुरातत्व विभागको जुन नीति छ त्यसमा चाहिँ नि मार्बल राख्न नपाउने भन्ने छ। अब मलाई लाग्छ यसमा पनि विचार गर्नुपर्ने बेला आइसकेको छ, किनभने सफा हुन्छ, सुग्घर हुन्छ, त्यो मार्बलले चाहिँ नि त्यसको आयु बढाउँछ र चाहिँ नि हेर्दाखेरि पनि चाहिँ आकर्षक देखिन्छ भनेदेखि त्यसलाई अब अछुतो राख्नुपर्ने होइन कि, र त्यसले यदि मान्छे चिप्लेर लडिन्छ भने त्यही किसिमको डिजाइन बनाउन सकिन्छ, त्यही किसिमको कलरको हाल्न सकिन्छ। यसैले अब यतातिर पनि बिस्तारै, किनभने यो अहिलेको चाहिँ नि समयको चाहिँ अत्याधुनिक प्रविधिले सिर्जना गरेको एउटा नयाँ चिज छ, त्यो नयाँ चिजको पनि प्रयोग कुन ठाउँमा राख्ने, कुन ठाउँमा नराख्ने, कति वर्ष पुरानोमा राख्ने, कति वर्षमा नराख्ने भन्ने चाहिँ नि त्यो आवश्यक छ भने जरुरी होला। तर अब यसलाई चाहिँ हामीले अलिकति उदार भएर सोच्नुपर्ने बेला आइसक्यो जस्तो मलाई लाग्छ।
त पशुपति क्षेत्र विकास कोषको यहाँ सदस्य सचिव हुनुहुन्छ, त पशुपति क्षेत्रको जो समस्या छ नि त्यो निर्णायक यहाँ हैसियत राख्नुहुन्छ कि राख्दैन, अथवा अरू कुनै त्यस्तो बढी छ जसलाई चाहिँ जसबाट कन्सेन्ट लिनुपर्ने त्यस्तो अवस्था छ?
अब कतिपय कुरा पशुपति क्षेत्रको अहिलेको जुन मौजुदा व्यवस्थापन छ त्यसमा चाहिँ नि एउटा सञ्चालक परिषद छ, त्यसमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यू अध्यक्ष हुनुहुन्छ, त्यसको संरक्षक सम्मान्य प्रधानमन्त्रीज्यू हुनुहुन्छ। त्यसैले अब कतिपय कुराहरूको चाहिँ नि त्यसको सुप्रिम बडी भनेको त्यही सञ्चालक परिषद हो। सञ्चालक परिषद नबसेको बेलामा चाहिँ कार्य सम्पादन समिति भन्ने छ, त्यो मनोनित सदस्यहरूको चाहिँ नि एउटा संयन्त्र हो र त्यसबाट पनि हामीले चाहिँ निर्णय गराएर काम गराउन सक्छौँ। तर कतिपय पुरातात्विक अवस्थाको कुराहरूमा चाहिँ नि हामीले पुरातत्व विभागको चाहिँ नि स्वीकृति लिएर काम गर्नुपर्ने हुन्छ।
म अब कार्यक्रमको ठ्याक्क अन्तिम अन्तिमतिर आएँ कि अब एउटा चाहिँ बताइदिनुहोस् त, हामीले फार साइडेड भएर हेर्दा अब गर्नुपर्ने के, सरकारले के गर्नु पर्यो, निजी क्षेत्रको भूमिका के, एज अ आम नागरिकको रोल होइन, र यहाँहरू जस्तो एउटा सर्टेन दायित्व जिम्मेवारी लिएर बस्नुभएको छ, यहाँहरूको भूमिका के रहने, कसरी हामी जाने? किनभने हामी त ठुलो एउटा नोक्सानीमा पुगिसक्यौँ होइन, मुलुकको यत्रो ठुलो नोक्सान भयो। अब गर्नुपर्ने दायित्व यहाँ एउटा संस्कृतिविद, हामी बाँचेकै हाम्रो परम्परा संस्कृति ऐतिहासिक पक्षबाट बाँचेका, हामी यो पूर्वीय दर्शनमा विश्वास गर्ने, हामी खास गरी हिन्दूहरू अथवा सनातन धर्मावलम्बीहरू होइन, अब यो यसरी नष्ट भएको छ, यसलाई कसरी हामीले आफ्नोपन बचाउन सक्छौँ? यो चाहिँ मेरो लास्ट प्रश्न यहाँलाई।
अब यसमा जाने कसरी जानुपर्छ भनेदेखि पहिलो त कुरा त एकले अर्कोलाई दोष लाएर अब काम छैन, किनभने यो भूकम्प कसैले जानेर ल्याएको होइन। त्यसले गर्दाखेरि सरकारलाई जनताले दोष दिने, सरकारले जनतालाई दोष दिने, यो भन्दा पनि अब हामीले सहकार्य सद्भावमय वातावरणबाट अगाडि बढ्नुपर्ने हुन्छ। र पहिलो कुरा त चाहिँ राज्यले अब यो भएका जति पनि बिमाख भएका ढलेका भत्केका मठ मन्दिरहरू छन् त्यसको लागि एउटा योजना ल्याउनु पर्यो, त्यसको लागि चाहिँ नि तत्काल मर्मत सम्भार गर्नुपर्ने, त्यसपछि चाहिँ नि अल्पकालमा गर्नुपर्ने र दीर्घकालमा गर्नुपर्ने, तीन किसिमको योजनाहरू ल्याएर त्यसलाई चाहिँ नि कसरी अगाडि बढाउने भन्ने कुरामा चाहिँ नि सरकारले एउटा योजना दिन सकेको खण्डमा अत्यन्त राम्रो हुन्छ। र त्यसलाई चाहिँ नि अब प्याकेजको रूपमा विभिन्न समितिहरूको माध्यमबाट त्यो समितिलाई चाहिँ नि अलिकति क्रियाशील गराएर पनि गर्न सकिन्छ। त्यस्तै अब पशुपति क्षेत्र विकास कोष जस्तोलाई पनि क्रियाशील गराएर त्यो क्षेत्रको लागि चाहिँ नि हामीले चाहिँ नि यो वर्षको लागि यति दिएका छौँ, तिमीहरूले 3 वर्षभित्रमा चाहिँ यहाँको कुन कुन काम गर्न सक्छौ त्यसको लागि हामीले चाहिँ बजेट दिएका छौँ भन्ने किसिमले चाहिँ नि त्यसलाई त्यो त्यही वर्षमा फ्रिज हुने अथवा त्यही वर्षमा फिर्ता गर्नुपर्ने नभइकन कमसेकम 5 वर्ष चाहिँ एउटा गुरुयोजनाको अवधि राखेर त्यसमा 3 वर्षको लागि यो, त्यसपछि यो भनेर चाहिँ दिएको खण्डमा चाहिँ मलाई लाग्छ यसले काम गर्नलाई सजिलो हुन्छ। र अर्को चाहिँ अब कतिपय कुराहरू चाहिँ निर्णय गर्नको लागि अब त्यो व्यवस्थापन समितिलाई पनि चाहिँ जिम्मा दिनुपर्ने हुन्छ र त्यसको लागि चाहिँ सञ्चालक परिषदलाई कुरेर बस्नु नपर्ने अथवा कार्य सम्पादनको बैठक लामो हुन्छ भनेदेखि त्यो व्यवस्थापनले पनि राम्रो कामको लागि गर्न सक्छ भने त्यो पनि एउटा चाहिँ खुलापन दिन सक्यो भनेदेखि मलाई लाग्छ काम गर्नलाई चाहिँ छिटो छरितो हुन्छ। र अब अहिलेको समयमा मैले अघि नै भनिहालेँ कि यो सार्वजनिक खरिद ऐन जुन छ त्यसलाई चाहिँ नि परिमार्जन संशोधन गरेर अलिकति चाँडोभन्दा चाँडो चाहिँ नि कामलाई अगाडि सार्न सकिने किसिमले चाहिँ नि बढ्न सक्यो भने त्यसले पनि राम्रो काम गर्छ। र अर्को चाहिँ नि अब यो हामीले स्थानीय स्तरमा विभिन्न व्यक्ति विशेषहरूलाई पनि यसमा चाहिँ नि समाहित गराउनु पर्ने हुन्छ र उहाँहरूलाई कुन कुन काम गर्नलाई उहाँहरू मन्जुर हुनुहुन्छ, तयार हुनुहुन्छ, त्यस्तोको लागि उहाँहरूबाट पनि चाहिँ विचारहरू लिएर उहाँहरूको पनि कुरा सुनेर त्यसपछि उनीहरूलाई पनि बनाउन दिन सक्ने अवस्था आउने हो भने मलाई लाग्छ नेपालीहरू अहिले विश्वभर छरिएर बसेका छन्, एक से एक धनाढ्य व्यक्तिहरू छन् र साथसाथै उनीहरूको सम्पर्कमा पनि एक से एक मानिसहरू छन् र फेरि नेपालमा बसेर विश्वमा फैलिएका नेपाली भन्दा बाहेकका पनि मानिसहरू छन्। अब जस्तो चाहिँ भनौँ अशोक लोहियाजीको अहिले 200 घर बनाउने भन्ने कुरा पहिला विराटनगरमा बसेर यहाँ छोडेर अहिले इन्डोनेसियामा व्यापार गरिरहेको मान्छेलाई समेत पनि त्यो हिजो बसेको कर्मभूमिप्रति आकर्षित गर्यो भने यस्तो आकर्षण त धेरैलाई गर्न सक्छ। यसैले ती सबैलाई चाहिँ हामीले समेटेर काम गर्न सक्यौँ भने मलाई लाग्छ अहिले जुन किसिमबाट एउटा मठ मन्दिरहरू ढलेर भत्केर बिग्रेका छन् यो चाहिँ नि एउटा अहिलेको लागि त एउटा प्रलयकै समय हो, तर हामीले राम्ररी विचार पुर्याएर योजनाबद्ध ढङ्गबाट व्यवस्थित ढङ्गबाट यसलाई चाहिँ नि यो सम्पदालाई जोगाउनतिर लाग्यौँ भने फेरि यो इतिहासको लागि एउटा एकदम स्मरणीय क्षण पनि हुनेछ कि 72 सालको भूकम्पले बिग्रेका चिजहरूलाई हामीले यसरी संरक्षण सम्वर्धन गर्न सक्यौँ भनेर त्यो इतिहासले यस बेलाको सरकारलाई चाहिँ धन्यवाद दिन्छ, यतिखेरका दलहरूलाई धन्यवाद दिन्छ, यतिखेरका प्रशासकहरूलाई धन्यवाद दिन्छ, यतिखेरका विभिन्न निकायहरूलाई धन्यवाद दिन्छ। यसैले त्यो किसिमले हामीले चाहिँ काम गर्नु अत्यन्त आवश्यक भएको मलाई लाग्छ।
यहाँले दुईटा विषयलाई जोडतोडका साथ उठाइरहनु भएको छ, मैले फेरि जोड्न चाहेँ है, बजेट र ऐनमा परिमार्जन।
हजुर, एकदम। हजुर
यो किन यो कन्जुस्याइ भइरहेको छ, जसले हाम्रो पहिचान नै हाम्रो परम्परासँग जोडिएको छ, हाम्रो यो पूर्वीय दर्शन सभ्यता, खास गरी हाम्रो यो हिमाली क्षेत्र, त त्यसमा किन कन्जुस्याइ भइरहेको छ?
हजुर।
यो
अब मलाई लाग्छ त्यो चाहिँ नि एकले अर्कोलाई विश्वास गर्ने वातावरण बनेन। त्यो विश्वासको वातावरण नबनेको हुनाले ऐन नियम कानुनले यसलाई कन्ट्रोल गर्न सकिन्छ कि भनेर सोच्यो, जसको कारणले गर्दाखेरि चाहिँ नि काम अगाडि बढ्नलाई सकेन, भएन।
प्र्याक्टिकल भएन।
अब जस्तो अहिले नै भनौँ, अब यो अहिले भूकम्प आएर त यो अवस्था छ, अब यसलाई सायद बिर्सेलान्। नभएदेखि चाहिँ नि नेपालको अहिलेको चाहिँ नि सन्दर्भमा विकास निर्माणका कामहरू 10% 11% भन्दा बढी माथि जान नसकेको विभिन्न समाचार माध्यमहरूमा आइरहेको छ। यसले गर्दा अब सरकारले बजेट छुट्याउँछ, त्यो बजेटबाट चाहिँ काम हामी गर्न सकिरहेका छैनौँ। त्यसले गर्दाखेरि अब के कारण हो त भन्दा मलाई लागेको चाहिँ नि सबैभन्दा ठुलो चाहिँ नि बाधकको रूपमा त्यो सार्वजनिक खरिद ऐनका भएका विभिन्न व्यवस्थाहरू छन्, जसले गर्दाखेरि चाहिँ नि त्यसलाई काम गर्न खोज्दाखेरि पनि चाहिँ अप्ठ्यारो स्थिति आउँछ। यसैले त्यसलाई चाहिँ नि परिमार्जन संशोधन गरेर अलिकति अब यसको अर्थ चाहिँ नि त्यहाँ जे पायो होस् भन्न खोजेको होइन, त्यहाँ कडी कडाउ गर्नै पर्छ, त्यहाँ चाहिँ नि बदमासीलाई चाहिँ नि दण्ड सजाय गर्ने व्यवस्था पनि हुनुपर्छ, तर काम गर्न चाहनेहरूलाई चाहिँ नि त्यो अलिकति चाँडो छिटो छरितो हुने किसिमको चाहिँ नि प्रावधान हुन सक्यो भने त्यसले राम्रो गर्छ र हाम्रा अहिले जति पनि ढले बिग्रेका नासिएका चाहिँ सम्पदाहरू छन् तिनको चाँडोभन्दा चाँडो हामीले गर्न सकेनौँ भने फेरि बिर्सिन्छ। जसरी 1890 सालमा विभिन्न मठ मन्दिरहरू ढले, मुख्य मुख्य बने, अरू खतम भएर गए। 1990 सालमा त्यस्तै भयो, मुख्य मुख्य बने, अरू बिर्सेर गए। त्यसले गर्दाखेरि अब अहिले पनि यो 72 सालमा जुन भएको छ यस्तै गरी चाहिँ नि हामीले छोडिदिने हो भने केही बन्लान्, अरू चाहिँ नासेर जान्छन्, गर्दा गर्दै चाहिँ हाम्रा सम्पदाहरू विलुप्त बनेर जान्छन् र हाम्रो जुन किसिमले हामीले गर्व गर्थ्यौँ यो चाहिँ हाम्रो नेपाल र नेपालीको पहिचान भनेको सांस्कृतिक सम्पदा, हाम्रो यहाँका धरोहरहरू, यहाँका निधिहरू हुन् भन्ने थियो, त्यो चाहिँ बिस्तारै नामित हुँदै जान्छन् र इतिहासको पानामा एकादेशको कथा जस्तो गरेर रहन सक्छ। यसैले त्यो एकादेशको कथा नबन्नको लागि चाहिँ हामीले अहिलेदेखि नै चाहिँ अलिकति दूरदर्शी भएर सोच्नु जरुरी छ।
डाक्टर साहब, कार्यक्रममा आइदिनु यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर गोविन्द टन्डन, उहाँ संस्कृतिविद। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।